सुकुमाया र टोकले मिलेर अब भूपेन्द्रलाई सजाय दिने प्लान बनाउँदैछन्। भुन्टीलाई त्यो सम्म दुःख दिएपछि अब भुन्टीको बदलाको कारण बदला लिनका लागि सुकुमाया र टोकले भने भूपेन्द्रलाई खोजिरहेका छन्। तर भूपेन्द्र भने होटलमा मोज मस्ती गरिरहेका छन् आफ्नो गर्लफ्रेन्डसँग। तर घरमा भने म भुन्टी खोज्न निस्किएको निस्केको भनेर निस्किएका भूपेन्द्र आफ्नै गर्लफ्रेन्डसँग मोज मस्ती गर्दै होटलमा बसिरहेका छन्। तर यता घरमा भने एक्कासी टोकले बहिनी खोज्दै आइपुगेपछि भूपेन्द्रका दाजुले पनि जवाफ केही दिन सकेनन्। हाम्रो भूपेन्द्र पनि भुन्टीलाई खोज्न हिँडिरहेछ सम्म भनेर छोडिदिएका छन्। ती भुन्टीका बुढेसकालका बाह्र आमाको आँखाबाट आँसु रोकिएको छैन। कतिसम्म दुःख दिन सकेको भूपेन्द्रले ती बुढाबुढीको आँसु पक्कै लाग्नेछ र भुन्टीलाई पनि त्यो गर्भवती भएको अवस्थामा यसरी घरबाट निकालेर ठुला ठुला तनावहरू दिँदा भूपेन्द्रलाई कतिसम्म सजाय दिनुपर्ने हो भन्ने कुरा कानुनले सायद बताउँछ होला। तर ठाउँमा पुर्याउनका लागि भुन्टीलाई न्याय दिनका लागि भूपेन्द्रलाई एकचोटि जेल घोच्नै पर्छ र उसले जति पनि दुःख दिएका सारा कुराको बदला लिएर उसलाई पनि धेरै दुःख दिएर भुन्टीसँग कहिले पनि झगडा नगर्ने र भुन्टीलाई कहिले पनि नहेप्ने र भुन्टीको खिलाफ कहिले नजाने बनाउनुपर्छ। बल्ल मात्र भूपेन्द्रले थाहा पाउनेछन् कि कसैलाई कसैले हेप्यो भने कस्तो हुन्छ भनेर। र उसको पनि भित्री आत्माबाट नै अबदेखि भुन्टीभन्दा अलावा अरू केटीलाई हेर्दिन भन्ने पक्कै बनाउनुपर्छ। नत्र भने भूपेन्द्रले अझै के के गर्दै जानेछन् भन्ने कुराको टुङ्गो पत्तो छैन। तर अब सुकुमाया आफै त्यो ठाउँमा उत्रिसकेपछि सारा प्रमाण बिना सुकुमायाले केही पनि काम गर्दिनन्। तर सुकुमायाले मलाई जहाँसम्म लाग्छ सारा प्रमाणहरू जुटाइसकेर अब भूपेन्द्रलाई सजाय दिने प्लानमा बसिसकेको हुनुपर्छ। अब सुकुमायाले पुलिस साथमा लगेर त्यही होटलबाट रङ्गेहात समाएर दुवैजनालाई जेल सजाय दिएर त्यो केटी के कोबाट परिचालन हो भन्ने कुराको पर्दाफास गरेर भूपेन्द्रको भित्रबाटै ढोका खोलिदिनुपर्छ। भूपेन्द्र जति पनि भ्रममा बसेर आफ्नै श्रीमतीलाई दिएको दुःखहरू सम्झिँदा, त्यो केटीले दिन खोजेको धोकाहरू सारा बुझ्दा भूपेन्द्र मरेतुल्य बनेको देख्न चाहन्छौँ। किनकि धेरै दुःख दिएर भुन्टीलाई यो ठाउँसम्म ल्याउने भूपेन्द्रले अब कहिले पनि माफी पाउनु हुँदैन।